ओ गाई भुन्टे रहेछ अगाडि भुन्टे। ओ बाटो छोड है दाजु। माम बोली न। यिनीहरूको बाइक अनि झन् उकाल्ने काल्ने माम बोली भोक लाग्यो भनेको होइन। ऊ बाबुजी भाइ, बाबुजी भाइ हो र।
हराइसक्यो, खोजेको खोजेको छु यार, के हो सोना भइसक्यो यार, बेहुली हराएर यार।
ल ल ल है ल ए मलाई ऊ खान मन लाग्यो होइन।
म बेहुली खोज्न लागेँ।
Hello guys, welcome back to my new vlog. तपाईँहरू पनि सन्चो हुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि जहिले म यही डाँडामा आएरै भ्लग गरेको हुन्छु, किनकि अब त्यही हो होइन। खासमा चाहिँ अब हामी कहाँ जान लागेको भन्दाखेरि चाहिँ बिहे खान जान लागेको गाइस। फेरि आज पनि होइन निम्तो आएको रहेछ बाबासँग होइन। अनि दाइले जाए भन्नुहुन्थ्यो। अनि म एक्लै होइन, यहाँ चार पाँचजना जान लाग्छन्। खास विशेष मान्छे भनेको चाहिँ होइन यी हुन् होइन, यी हाम्रो मिजी हुन्, भर्खर विदेशबाट आएको हुन् होइन। यी पनि मासु भात खान आइपुग्यो उहाँ विदेशदेखि होइन। त्यही हो। अनि खासमा चाहिँ अनि यिनलाई बधाई है, मेन चाहिँ खाना यहाँ टिक। अनि सो त्यही हो, किनकि यिनको चाहिँ अब भिसा लाग्नलाई लगभग 1 महिना 2 महिनामा यी कोरिया पुग्छन् है। त्यसो भन्दै अब यिनले पनि पार्टी दिने छन् एक दिन होइन बाबासँगले। यसो रमाइलो हुन्छ। अब हामी एकछिन यहाँ गफसप गर्छौँ। मिजुलाई त मैले भेटेकै छैन, भेटेर फर्स्ट टाइम भेटेर यहाँ गफ हुँदैछ हाम्रो होइन।
च्यानललाई फलो गरिदिनु होला सबैजनाले,
फलो गरिदिनु, सब्सक्राइब गरिदिनु, सेयर गर्नु होइन, के के हुन्छ सब गरिदिनु होइन। अनि अब हामी मासु भात खान जान लागेको, अब एकछिन यहाँ गफसप हुन्छ नि, हामी निस्किहाल्छौँ। सो एकैचोटि बाइकमै भेट्छ त झ्याप्प लाएर अब चाहिँ। अनि हाम्रो मिजुलाई चाहिँ लास्टै भोक लागिसकेको रहेछ नि, जाने कि जाने भनिरहेको छन् होइन। हिजोदेखि खाएको छैन अरे, लगभग विदेशदेखि नै नखाइकन आएको हुनुपर्छ होइन। सो अनि हाम्रो मिजुले चाहिँ मलाई अनि एक झोला चक्लेट ल्याइदिएको छ भन्ने कुरो आयो होइन। अनि म एकैचोटि बाइकमा भेट्छु भने त नहुने भयो, यहाँ एक दुईवटा गफ हुँदाखेरि निस्किहाल्यो, भ्लग गर्नुपर्ने बाध्यता भएँ म होइन। अनि सो अनि त्यसो भन्दै अब चाहिँ हामी निस्किन लागेको। अनि गएर चाहिँ खाना सबै पकाइसक्नु भयो अरे आज पनि। यो अस्तिको भिडियो हेर्नु भएको छैन, सो गएर हेरिदिनु होला। त्यहाँ चाहिँ के भएको थियो भने बारीको डिलमा बसेर खानु परेको थियो। आज चाहिँ बस्नु पर्दैन होला बारीको डिलमा होइन, बस्नु परिहाल्यो भने पनि केही छैन। हाम्रो मिजु पनि बस्नेवाला छन् बारीको डिलमा बसेर भात खाने छन् होइन। अनि हाम्रो दाइ त्यहाँ चाहिँ गाडी साडी बनाइरहनु भएको छ, म चाहिँ घरमा हल्का काम गरेर आइदिएँ होइन। सो अनि केही छैन, त्यसो भन्दा अब एकैचोटि बाइकमा भेट्छ त झ्याप्प लाएर आइहाल्ने हो। ल मामफुली होइन, टक्क लाएर चाहिँ अब खाने मासु भात खाने अनि आइहाल्नु पर्ने भयो है। दाइ हलेसी जानु रे, एउटा बाइक भएपछि यस्तै हो होइन, केही छैन। अब एकैचोटि जान्छौँ खान्छौँ, बाटोतिर बाटो त्यो वाल अफरोड छ होइन, हेर्दै जाउँ चिलपारामा, त्यही हो। सो अनि हामी चाहिँ झरिसक्यो गाई ओह्रालो है, तपाईँहरूले देखिसक्नुभयो होला बाटो त्यो वाइल्ड छ है। अनि यो बाटो भनेको चाहिँ ऐसल खर्क पनि जान्छ, अनि लामडाँडा एयरपोर्ट पनि झर्छ है यो बाटो। सो अनि पछाडि चाहिँ हाम्रो शिव आउँदैछन्, शिव ब्रो। अनि सो पाकिसक्यो होला मासु भात पनि होइन, टक्क लाएर खानुपर्छ मस्तसँगले होइन। मौसमले पनि एकदमै च्यालेन्ज दिइरहेको छ। ल ल ल ल सँगसँगै जाउँ होइन, टक्क लाएर। हाम्रो मिज्यू चाहिँ विदेशबाट आएको होइन, यिनले चाहिँ मलाई 2-3 झोला ल्याइदिएको छ अरे चक्लेट चाहिँ होइन। यो हामी तिनजना सँगै पढेको, अनि यो चाहिँ दुई तिनचोटि विदेश पुगेर आइसक्यो होइन। तर हामी चाहिँ एकचोटि पनि विदेशको पुगेको छैन। अनि हाम्रो शिव चाहिँ जान लागेको छन् कोरिया, कोरिया गएर चाहिँ मलाई आइफोन पठाइदिन्छन् रे। अनि म एकदमै खुसी छु है होइन। बिग फ्यान माया गरिदिनु पऱ्यो तपाईँहरूले। लगभग अबको 10 दिनपछि म काठमाडौँ जाँदैछु है। अब मजा आउँछ, काठमाडौँकै भ्लग आउनेछ धेरै जस्तो चाहिँ। तर म यो बाइक चाहिँ लिएर जान्न है। यो बाइक किन लिएर जान्न भन्दाखेरि चाहिँ यहाँ चाहिन्छ। अनि खासमा यो बाइकको चाहिँ किन लाँदिनँ, किन मिल्दैन भन्ने कुरो चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा भन्ने छु। अनि यसो काठमाडौँमा चाहिँ बाइक हुँदैन आफ्नो, भ्लग भनेको त्यस्तै हो, आइराखे आउन चाहिँ आइराखेकै हुन्छ। तर मोटो भ्लग चाहिँ अलिक कमै आउँछ अब चाहिँ। लगभग यो लास्ट हुनुपर्छ मेरो विचारमा मेरो मोटो भ्लग भनेको चाहिँ है। काठमाडौँ गएपछि नि आउन त आउँछ, म अर्काकै बाट भए पनि म भ्लग गर्ने छु होइन। बाटो त्यस्तै छ, धुलो खुवाएर त यहाँ मारे त यिनीहरू त, धुलो त खुवाउनु पाएन नि त यार, यस्तो त भएन नि। धुलो खाइहाल्छ पछाडि बसेर भ्लग गरेपछि, अफरोडमा त्यस्तै हो। अनि यो बाटो चाहिँ लामडाँडा जाने बाटो हो होइन। अनि यहाँ एयरपोर्टमा चाहिँ लामडाँडा एयरपोर्टमा चाहिँ खासै प्लेनहरू आउँदैन अहिले, पिच चाहिँ बनाएको छ, त्यो प्लेन चाहिँ आउँदैन, किन आउँदैन त्यो चाहिँ मलाई थाहा भएन है। तर आउन चाहिँ आउँदैन प्लेन।
सिधा कुरो त्यही हो। बाटो त्यही वाइल छ। हामी चारजना छौँ। मासु भात खान हिँडेको खासमा चाहिँ होइन, जन्ते बाख्रा खान हिँडेको होइन हाम्रो राई दाईको बेमा। धुलो चाहिँ ओभरै छ यतातिर, पछाडि बसेपछि धुलो खाइन्छ। खाल्टो भने कत्रो कत्रो खाल्टो हो मा फुली हो कत्रो खाल्टो हो, गराम गुरुम छिर्छ त खाल्टोमा त यार। कुदा केटो एकछिन कुटा भुन्टे आज मर्ने भयो। सो है मोबाइल झऱ्यो भने त कसम गाइस प्याज हुन्छ मेरो 40,000को मोबाइल है, कसम मोबाइल झऱ्यो भने त प्याजै हुन्छ कि। मैले धेरै धुलो खाएँ पछाडि, अनि म अलिक अगाडि आएको छु। बाटो देख्न सक्नुहुन्छ राम्रो। मोबाइलमा मात्रै यस्तो सानो देखिन्छ क्या, तर रियलमा हेऱ्यो भने यत्रो यत्रो खाल्टो छ क्या यहाँ। अब काठमाडौँ गएपछि सबलाई भेटिदिने हो, म्यामले सबलाई भेटिदिने हो होइन, मजा आउँछ। काठमाडौँमा रमाइलो हुन्छ कि। अब यहाँ किन पनि छैन, केटाहरू पनि छैनन् नि त गाउँतिर, सबै आफ्नो कामतिर लागिसके। अस्ति चाहिँ थिए होइन, अहिले सबै अब सुमन पनि गयो है। सुमन चाहिँ अब लाउरे भइसक्यो, नेपाल आर्मी होइन, लाउरे भइसक्यो केटो, ट्रेनिङमा गइसक्यो त्यो चाहिँ है। एकदमै त्यसलाई मिस गरिरहेको छु म चाहिँ सुमन भाइलाई। त्यो भएन भने कतै रमाइलो नै हुँदैन क्या, सुमन भाइ भएन भने चाहिँ कतै रमाइलो हुँदैन। अनि अब त्यसले पनि ट्याक्क लगाएर लाइफ जिउँछ केटोले डह्रोसँगले। हिँड अगाडि हिँड हिँड न उँधो, थाहा छैन उँधो। अब कति रमाइलो गाइस, माफुले कति हल्लिएको के, कस्तो उ रहेछ क्या यहाँ चाहिँ होइन, लास्ट हल्लिरहेको छ। धन्न मोबाइल चाहिँ अहिलेसम्म झरेको छैन है। अनि यहाँ चाहिँ हाम्रो को बिहा खान भएको गाह्रो होइन, टक्क लाएर धुलो चाहिँ लास्ट धुलो हुन्छ क्या अफरमा चाहिँ होइन। अनि भ्लग गर्दाखेरि लास्टै खाइन्छ मलाई यही, अनि नयाँ लुगा लगाएर हिँडेको हुन्छ है, लास्टै हुन्छ क्या, लास्टै हुन्छ। अनि त्यही हो, त्यही भन्दै कस्तो रमाइलो पनि हुन्छ होइन, पछाडि बसेर भ्लग गर्न लास्ट मजा लाग्छ मलाई चाहिँ। त्यही भएर म नि भ्लग गरेको होइन खासमा चाहिँ। अनि केटाहरू अगाडि अगाडि राख्दा केटाहरूलाई लास्ट मजा लाग्छ क्या मलाई चाहिँ। अनि टक्कसँगले होइन, अनि यी सातो बुत्लो गइसक्यो यिनको होइन। मिजी के छ अनि हालखबर? ए बिजु त होइन बिहे नगरिकन खसी भइसक्यो रे। सो हामी त झरिरहेको छौँ जन्ते बाख्रा खानलाई गाइज। मुसु मुसु हाँसी देऊ न लै, मुसु मुसु हाँसी देऊ, तुम पे हम तो मर जाना है कितने नहल्ले म्याम पुली फेरि त अहिले डिल मुनि झरिन्छ त फेरि। तुम पे हम तो मर जा रहे कितनी की मिठी की जा रहे। कहाँबाट हिन्दी गीत आएछ यार? सो कमेन्टमा चाहिँ गाली नगर्नु होला है, त्यही भन्न चाहन्छु। कहाँबाट हिन्दी गीत निस्किएछ कि, तर यो मजा आउने गीत छ, जो सुन्ने मजा लाग्छ। ओ गा भुन्टे रहेछ अगाडि, भुन्टे हाम्रो अर्को भुन्टे रहेछ अगाडि। कस्तो रमाइलो। अस्ति म इटरी जाँदा त लास्ट भुन्टे भुन्टे देखेको थिएँ कि, हाम्रो गाउँतिर नि भुन्टे त छ होइन। अनि हाम्रो दाइको हुनुपर्छ, हाम्रो रत्न दाइको। अनि पछाडि त अस्ति गर बनाएर आयो भन्थ्यो, तर तिरपाल नहालिकन आएछन्। अनि यिनले चाहिँ अनि तिरपाल हालेर आउनु पर्ने हो खासमा होइन, गाईघाट गएको अरे गाडी बनाउन, तिरपालै नहालिकन आएछन्। ओ बाटो छोड है दाजु, मामफुली दाजु त होइनन् कि क्या, अर्कै दाजु पो रहेछन्। हाम्रो रत्न दाजु त होइन रहेछन्, अर्कै दाजु हुनुहुँदो रहेछ है। सो रमाइलो भयो एकछिन गफ हान्नु भने। अनि म किन हाँसेको, धेरै हाँस्न थालेँ कि। आमामामा आमामामा अँ घुमाउने हो नि त, आइपुग्यो गाइस, आइपुग्यो। तल देख्न सक्नुहुन्छ है, बारीको डिलतिर मान्छे मान्छे। गाउँघरको यस्तै त हुने होइन, गाउँघरमा ऊ देख्नुभयो होला। राम राम, यो हो नि त, यो हो नि त, यो हो नि त, टक्क लाएर ऊ।
सब हाम्रो दिदीबहिनीहरू सबै आउनु भएको रहेछ, हाम्रो आन्टीहरू सबै, हाम्रो केटाहरू चाहिँ कोही छैनन्, सबै हाम्रो सुमन भाइलाई एकदम मिस गरिरहेको छ। जीवन अङ्कल पनि आउनु भएन। अनि सब त्यही हो लगभग। अनि कर्ण पनि आएन, कर्ण पनि आफ्नै काममा तोड्नु हुँदै उता गएको छ है इक्जाम दिनलाई। जन्ते बाख्रा खाना आइपुग्यो गाइस, यी तल हो है। यी राखौँ बाइक अनि झरू काल्ने काल्ने म्याम बुली भोक लाग्यो भनेको होइन, ऊ बजाइरहेको छन् तल ड्याङ्की ड्याङ। कस्तो रमाइलो, अब खाँदा झन् रमाइलो हुन्छ होइन। माइला अङ्कलले लास्ट बजाइरहनु भएको छ, हाम्रो सानो दाइ पनि आउनु भएको छैन। सानो दाइले चाहिँ लगभग 2-3 कप जुस खाइसक्नु भयो होला होइन। टक्क लाएर हामी चाहिँ आइसक्यौँ है हाम्रो दाइको बिहेमा। हामी खासमा चाहिँ राई दाइको बिहेमा आएको होइन, खासमा राईको बिहे हो। अनि हामीलाई निम्तो थियो, अनि हामी आएको मासु भात खानलाई होइन। त्यही हो नि त, जन्ते बाख्रा खान आएको हो नि त बिजु। हिजोदेखि खाएको छैन रे। सो हामी चाहिँ आइसक्यौँ गाइस, अनि बाइक पनि यहाँ त परतिर आइसक्यो होइन। अनि खासमा चाहिँ म ग्रुपमै भ्लग गर्न मन लाग्छ मलाई चाहिँ, त्यो एक्लै गर्न मन लाग्दैन, सब केटाहरूलाई नै देखाएर गर्न मन लाग्छ है। अनि यस केटाहरूको बोली पनि साउन्ड पनि आइरहेको होला। मेरो क्यामेरामा चाहिँ I contact भयो जस्तो लागेन है। क्यामेरामा चाहिँ अब त्यो बबालसँग हुनेवाला छ। अनि लगभग यहाँ 2-3वटा भुन्टे पनि छ, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। This भुन्टे है, टक्क लाएर अर्को पनि रहेछ। अनि हाम्रो बाइक पनि रहेछ यहाँ, हाम्रो पुसाइको। अनि हाम्रो दाइ पनि आउनु भएको छ बाइक पड्काउँदै। साइलेन्सर चाहिँ बबाल पऱ्यो, एकचोटि पड्काउनु न। बबाल बबाल बबाल। सो अनि हामी चाहिँ बिहे घर झर्दैछौँ होइन। अनि हामी झर्दैछौँ अब टक्क बिहे घर पनि छ र खिच्दै हामी उसमा जानेवाला छौँ। हामीले मासु भात खानुपर्ने हुन्छ खसीको होइन, सो जन्ते बाख्रो टक्क लाएर। सो त्यही हो। अनि हाम्रो दिदीहरू पनि आउनु भएको रहेछ यहाँ चाहिँ। अनि दिदीहरूले चाहिँ आएर अनि खाइसक्नु भयो जस्तो छ है। हेलो भन्नु अझै अझै भन्नु तिमी, हजुर पनि भनिदिनु, हजुर पनि भनिदिनु ल। हेलो एउटा एउटी सो हाम्रो दाइको ए गाइस भयो त यो भिडियो हेर्नुपर्छ हो कि क्या।
भात खान आएको हामी होइन, हिँड्नु न।
ए भात खान आएको। सो पख न एक दुईवटा क्लिप हाल्नु। यहाँ चाहिँ उखु खाँदै हुँदो रहेछ हाम्रो दिदीबहिनीहरू। ओइ मलाई उखु खान मन लाग्यो होइन, म भात खान चाहन्न। सो अनि फाइनली हाम्रो बेहुला दाइलाई चाहिँ भेटिसक्यो होइन, टक्क लाएर देख्न सक्नुहुन्छ तपाईँहरूले। हेलो भन्नु ल, सही हो। ए भाउजू, भाउजू है, भाउजू है, हो र।
भाउजू हराइसक्यो, खोजेको खोजेको छु यार, के हो नयाँ भइसक्यो यहाँनिर बेहुली हराएर यार।
ल ल ल है ल।
ल म बेहुली खोज्न लागेँ है।
भान्जी पनि आएको रहेछन् आज चाहिँ होइन मासु भात खानलाई बाहिर सिधै। अनि हाम्रो दिदी हुनुहुन्छ यहाँ चाहिँ, बडेमा हुनुहुन्छ होइन।
अरू को को हुनुहुन्छ? थुप्रा छ, थुप्रा थुप्रा।
सो अनि हाम्रो आन्टी हुनुहुँदो रहेछ, हजुरआमा पनि आउनु भएको रहेछ टक्क लाएर होइन। अनि यस्तो मजाले सुकाउनु भएको छ नि मासु गाइज होइन। म त भएर त्यो मासु देखाउँदैन, मासु नै मासु छ क्या, मासु नै मासु छ यहाँ चाहिँ होइन। लगभग होला एउटा राँगो चाहिँ होला त्यो सायद मेरो विचारमा, कि च्वाचेको पनि हुनसक्छ है। अनि हाम्रो चटपटे साउनी पनि आउनु भएको छ। अनि लगभग खसीको मासु खाँदै हुन्छ, भात पनि खाँदै हुन्छ यहाँ चाहिँ। यता हुनुहुँदो रहेछ। आमा कति धेरै हो कि क्या हो। सो हामी तिन भाइले त्यहाँदेखि यो खसीको झोल खानुपर्ने हुन्छ, अनि यो भात पनि खानुपर्ने हुन्छ गाइज होइन। अनि हाम्रो दाइहरू हुनुहुन्छ यहाँ होइन, होइन। अनि यहाँ अनि हाम्रो माइला अङ्कल चाहिँ यहाँ कुकमेन हो हाम्रो माइला अङ्कल चाहिँ।
बिहामा थियो कि जस्तै एउटा कार्यक्रममा चाहिँ भेटघाट भएर रमाइलो लाग्यो, खुसी लाग्यो क्या।
अनि गाइज होइन मैले यहाँ यस्तो बबाल देखेँ कि। अनि हाम्रो चाहिँ राईको पनि, राईको चाहिँ यहाँ तल देख्नु होला होइन, अनि पुरीको चाहिँ यहाँ छ, अनि नेवारको चाहिँ त्यहाँ छ होइन। त्यहाँ बबालसँग चाहिँ त्यहाँ त्यो बुनेले चाहिँ मलाई हेरिरहेको छ, रोशना बुनेले होइन, बबालसँग हेरिरहेको छ। चस्मिस पनि रहेछन् होइन, त्यो चस्मिस चाहिँ को म चिन्दिनँ भन्न मिल्दैन, त्यो ऊ पनि बुने नै हो। अनि केटाहरू यहाँ टक्क लाएर बसिरहेको छन्। रोजिना हेलो हेलो भन्दैन, के रे के रे, यता आउन देखाइदेऊ न एकचोटि, देखाइदेऊ न। अनि त्यो रोजिनाले चाहिँ मलाई हेलो पनि भनेन, फर्केर पनि हेरेन। ठिकै छैन, केही छैन,
मिजुलाई फर्केर नहेर्नु भनेको यो त पछुताउने कुरा हो त नि।
ठिक छ, केही छैन होइन। प्याक भयो जस्तो छ। अब हामी त्यहाँ रोजिना भएको ठाउँमा जाने वाला छौँ। त्यो रोजिना एकदमै लजाइरहेको छिन् मलाई देखेर हो क्या र होइन। अनि सो त्यहाँ फेरि बस्ने ठाउँ पनि रहेछ। अस्ति चाहिँ हामीले बारीको डिलमा बसेर खाएको थियौँ, आज चाहिँ फाइनल्ली हामी टेबलमा बसेर खानुपर्ने हुन्छ कि, मजा आउने भयो अब चाहिँ होइन। अस्ति चाहिँ बारीको डिलमा बसेर खाइएको थियो। सो फाइनल्ली आज चाहिँ टेबल राखिदिनु भएको छ, हाम्रो माइल अङ्कलले व्यवस्थित गर्नुभएको जस्तो लाग्यो सबै यो चाहिँ होइन, टेबल सेबल लिएर राखिदिनु भनेको चाहिँ। सो एकदमै खुसी लाग्यो मलाई चाहिँ होइन। माइल अङ्कल एकदमै खुसी लाग्यो होइन, यतिसम्म गरिदिनु भयो हामीलाई। सो त्यही भन्दै अब हामी यहाँ अब मासु भात खान लागेको छौँ। अब एकैचोटि खाइसकेर भेट्छु है त झ्याप्पा लगाएर। अब त्यो देख्न सक्नुहुन्छ बबाल है, त्यस्तो पनि हुँदो रहेछ यहाँ चाहिँ, त्यस्तो पनि हुँदो रहेछ होइन। टक्क लाएर भाउजू त्यहाँ हुनुहुन्छ क्यार। ऐते दाइलाई भेट्यो होइन, भाउजूलाई चाहिँ फाइनल्ली भेट्यो है। भाउजू होइन त। सो है, अनि हाम्रो दाइ यहाँ सुसु हाल्दै हुनुहुन्छ। सो अब फाइनल्ली त्यही हो, केटाहरूले मलाई पर्खिरहेको होला होइन।
2 hours later.
Finally हामी चाहिँ मासु भात खाएर पनि आएर हामी फुटबल ग्राउन्ड आफ्नै ग्राउन्ड हेर्न आइसकेका छौँ। अनि गाह्रो यहाँ लगाउँदै हुन्छ बडाउले होइन। अनि सो फाइनल्ली चाहिँ हामी खाएर आइसक्यौँ। अनि एकछिन हामी टक्क लगाएर यहाँ गर्दैछौँ।
यो गुराँस हाम्रो राष्ट्रिय फुल कति राम्रो फुलेछ।
अन्धकारभन्दा के आएन मेरो मोबाइलले यार। अनि यहाँ लाली गुराँस फुलिरहेको छ, यहाँबाट सगरमाथा पनि देख्छ होइन। मैले अगाडिकै भिडियोमा सब कुरा भनेछ। अनि गाह्रो त्यत्रो उठिसकेको छ होइन, केटाहरू त्यहाँ छन्। सो अनि त्यही हो। अनि आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अनि एन्ड हुन बाँकी नै छ, अझै भइहाल्छ। जस्तो गएको त्यस्तै छन् है, विदेश गएर विदेश विदेश भनेर नहुने रहेछ होइन।
जे जे ताने नि।